भरतपुरमा भएको प्रदर्शनका क्रममा नियन्त्रणमा लिएका 19 जना विरुद्ध चितवन प्रहरीले मुद्दा दर्ता गरेको छ। जिल्ला प्रहरी कार्यालय चितवनका प्रवक्ता प्रहरी नायब उपरीक्षक एकनारायण कोइरालाले प्रदर्शनमा उच्छृङ्खल गतिविधि गर्ने र भिडलाई उत्तेजित पार्नेलाई नियन्त्रणमा लिएर मुद्दा दर्ता गरेको बताए। पत्रकार शालिग्राम पुडासैनी मृत्यु प्रकरणमा अनुसन्धानका लागि हिरासतमा रहेका रवि लामिछानेको रिहाईको माग गर्दै भएको प्रदर्शनका क्रममा पक्राउ परेका 23 जना मध्ये 19 जना विरुद्ध मुद्दा दर्ता भएको उनले बताए, जसमा 11 पुरुष र 12 जना महिला छन्। प्रहरीले साउन 32 गते 4 जना, भदौ 2 गते 10 जना र हिजो मात्रै 9 जनालाई नियन्त्रणमा लिएको थियो। पहिलो दिन पक्राउ परेका 4 जनाको मुद्दा जिल्ला प्रशासन कार्यालय चितवनमा पेश भएर 500-500 रुपियाँ धरोटीमा छुटेको कोइरालाले बताए। उनले 10 जनाको मङ्गलबार मुद्दा दर्ता भएको र बाँकी 9 जनाको बुधबार मुद्दा दर्ता भएको जानकारी दिए। कोइरालाले प्रदर्शनका नाममा उच्छृङ्खल गतिविधि गरे पक्राउ गरी कानुन बमोजिम कारबाही गर्ने चेतावनी दिएका छन्।